भैरव नाच अर्घाखाँचीको मौलिक नाच हो। अर्घाखाँचीका नेवार समुदायको पहिचानका रूपमा नाचिने यो नाच अन्य समुदायका बीचमा पनि उत्तिकै लोकप्रिय छ। यस वर्ष लात्तेबाँज भैरव समाजले निकालेको भैरव नाच हेर्न हजारौं सहभागी भएका थिए।
भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिनदेखि सुरु गरी कार्तिक औँसीसम्म नाचिन्छ। देउसी भैलीको मादल बज्नु अगाडि यस नाचलाई विसर्जन गर्नुपर्छ भन्ने स्थानीय मान्यता रहेको छ। भैरव नाच 7 तालसम्म नाचिन्छ। सामान्यतया एउटा ताल 10 मिनेटको हुन्छ। बीचमा छोटो विश्रामपछि पुनः सुरु हुन्छ। यसमा काल भैरव मुख्य हुन्छ भने श्वेत भैरव र रक्त भैरव सहायक र साथमा डङ्किनी अर्थात् नर्तकी पनि हुन्छन्। भैरव नाचमा बाजा बजाउनेहरू मुख्य रूपमा नेवार समुदायकै भए पनि सहायक वाद्यवादनमा अन्य जात जातिका पनि सहभागी हुन्छन्। यसले जातीय सद्भावलाई झल्काउँछ। यसमा मुख्य गरी खी बाजा मिदुङलाई गुरु मादलका रूपमा राखिन्छ भने साथमा झुर्मा, झ्याली, सहनाई, धङ्कुरी लगायतका वाद्यवादन प्रयोग गरिन्छ। नाचमा 7वटै तालको लय फरक फरक हुन्छ। भैरव नाचको तान्त्रिक पूजा विधिमा गल्ती भए यसले क्षति पनि पुर्याउँछ भन्ने जनविश्वास भएकाले यो नाचप्रति धेरै सचेत हुने गर्दछन्। नाचलाई रोचक बनाउन लाठी नाच अर्थात् टाकुन्डोली, घोडा नाच, चरा नाच, लाहुरे लाहुरेनी नाच लगायतका मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिन्छ। भैरव नाच पश्चिम नेपालका अर्घखाँची, पाल्पा, बागलुङ, दैलेख लगायतका क्षेत्रमा नाचिन्छ। यसको शैली भने भिन्दा भिन्नै रहेको छ। अर्घखाँचीको भैरव नाच गुल्मी, प्युठान, पाल्पा, कपिलवस्तु, रूपन्देही लगायतका क्षेत्रमा पनि लोकप्रिय छ।